नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित छु म ममता। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। प्रहरीले रासोपाका सभापति रवि लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन तयार पारेर बुझाएको हो। प्रतिवादीहरूबाट 1,19,49,21,270 रुपैयाँ बिगो दावी गर्नुपर्ने राय प्रहरीले दिएको छ। त्यसमध्ये लामिछानेले करिब 6 करोड रुपैयाँ ठगी गरेको खुलेको छ। सोही अनुसारको बिगो लामिछानेको नाममा छुट्याइएको काठमाडौँ प्रहरीले जनाएको छ। स्वर्णलक्ष्मी सहकारीमा 5669 बचतकर्ताले 2,65,95,59,058 रुपैयाँ जम्मा गरेको खुलेको थियो। बचतकर्ता मध्ये 690 जनाले प्रहरीमा उजुरी दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आधुनिक र समृद्ध नेपाल निर्माणका लागि संस्कृति शिक्षाको उन्नयनले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार भएको नेपाल संस्कृति विश्वविद्यालयको 77औं सभामा सम्बोधन गर्दै कुलपति ओलीले संस्कृतिले समाजको विकासका सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले विज्ञानसँग जोड्दै यसको संरक्षण, खोज र अनुसन्धानमा सरकारले ध्यान दिने बताएका हुन्। प्रधानमन्त्री ओलीले नेपालको आधुनिक शिक्षा विकासको जम्मा गरेको रहेको संस्कृति शिक्षाले राजनैतिक जागरण सिर्जना गर्ने काममा पनि योगदान दिएको र वेदको अर्थ पनि विज्ञान भएका यस शिक्षालाई अगाडि बढाउन विश्वविद्यालयले अगुवाई गर्ने विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले अहिलेको सरकारले विश्वविद्यालयका भौतिक सम्पत्तिको रक्षा र स्वर्गद्वारी गुठी लगायत छरपष्ट रहेका जग्गाहरूको उचित जगेर्ना गर्ने पनि स्पष्ट गरे। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले प्रदेश सरकारले आर्थिक ऐनमा गैरजिम्मेवारपूर्वक संशोधन गरेर महानगर सहित स्थानीय सरकारको राजस्व घटेको आरोप लगाएका छन्। आर्थिक वर्ष 2080-81 को लेखा परीक्षणको बैठकमा बोल्दै उनले महानगरले प्राप्त गरिरहेको मनोरञ्जन शीर्षकबाट प्राप्त हुने राजस्व घटाइदिएको उल्लेख गरे। पहिले आकाशे सिसाको पुलमा 5% थियो। यसबाट महानगरपालिकाले वार्षिक 23,86,000 रुपैयाँ राजस्व प्राप्त भएको थियो। अहिले वार्षिक 50,000 रुपैयाँ तोकिएको छ। यसबाट सोझै 23,30,000 रुपैयाँ राजस्व घटेको बताउँदै क्यासिनो, स्काईवाक र मेला महोत्सवमा लिइने शुल्कको उदाहरण दिँदै मेयर बालेनले बताए। यस्ता नीतिगत भ्रष्टाचारलाई लेखा परीक्षणका क्रममा कसरी सम्बोधन हुन्छ भन्दै मेयर शाहले प्रश्न गरेका छन्। यस्तै उपप्रमुख सुनिता डङ्गोलले कानुनले दिएका अधिकारलाई करदाताप्रति जिम्मेवार भएर परीक्षण कार्य गर्नुपर्ने बताएकी थिइन्। गृहमन्त्री रमेश लेखकले नुवाकोटको सेरा दरबारका विषयमा अनुसन्धान भइरहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा उनले सेरा दरबार सम्बन्धी गम्भीर अनुसन्धान भइरहेको बताए। उक्त सम्पत्ति सरकारका नाममा फिर्ता ल्याइने उनले प्रतिबद्धता जनाए। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सरकारलाई धन्यवाद दिनलाई तयार हुन भनेका छन्। प्रचण्डले सेरा दरबारबारे बोल्दै कानुन विपरीत भए फिर्ता ल्याइयोस्, म सरकारलाई धन्यवाद दिन्छु भनेका थिए। त्यसअघि बैठकमा एमाले सांसद वासुदेव घिमिरेले सेरा दरबारको जग्गाबारे गृहमन्त्री रमेश लेखकसँग जवाफ मागेका थिए। यसैबीच भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था समितिबाट सर्वसम्मत रूपमा पारित गरिएको छ। उपसमितिको प्रतिवेदन हुबहु स्वीकार गरिएको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिए। नेकपा एमालेका उपमहासचिव प्रदीप गवालीले पार्टीबाट निकालिएका नेता भीम रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि लगाएका आरोपहरू प्रचण्डले नेकपा समयमा लगाएको 19 पेज लामो पत्रको कपी पेस्ट जस्तो भएको टिप्पणी गरेका छन्। च्यासलमा बसेको सचिवालय बैठकपछि गवालीले सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफमा यस्तो टिप्पणी गरेको हुन्। उनले हिजो भीम रावलले ओलीमाथि उठाएका प्रश्नले उनीभित्र कति नकारात्मक कुरा रहेछ भने प्रश्न भएको बताए। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीले तयार पारेको राजनीतिक प्रतिवेदन केन्द्रीय कमिटिमा प्रस्तुत गर्ने निर्णय गरेको छ।
बुधबार भीम रावलले पत्रकार सम्मेलन मार्फत केपी ओलीमाथि 74 प्रश्न तेर्स्याएका थिए। रावललाई गत पुस 10 मा एमाले पार्टीको संगठित सदस्यबाट हटाउने निर्णय गरेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले शक्तिशाली आयोग नै बनाएर सबै नेताहरूको सम्पत्ति छानबिन गर्न शीर्ष नेताहरूलाई सुझाव दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा बोल्दै महामन्त्री थापाले आफू सरकारमा हुँदा फाइल नखोल्ने तर सरकारबाट बाहिरिएपछि फलानु नेता भ्रष्टाचारी हो भन्दै हिँड्ने प्रवृत्ति बढेको भन्दै आयोग बनाएर सबै काण्डको छानबिन गर्न सुझाव दिएका हुन्। यसका लागि सबै दलका शीर्ष नेताहरूबीच छलफल हुनुपर्ने र कुन कुन फाइल खोल्ने भन्ने निदो हुन आवश्यक रहेको उनको भनाइ छ। यसरी छानबिन नगरेसम्म आम मानिसमा सबै नेताहरू भ्रष्टाचारी हुन् भन्ने भ्रम र बुझाइ रहिरहने भएकाले यसको समाधान गर्नुपर्ने गगन थापाको भनाइ छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीले घरमा गरेको कामको मूल्याङ्कन गरेर नम्बर दिने निर्णय गरेको छ। शिक्षा मन्त्री विद्या भट्टराईका अनुसार मूल्याङ्कनको विधि बनाउने जिम्मा पाठ्यक्रम विकास केन्द्रलाई दिएको छ। विज्ञसँग छलफल गरेर 15 दिनभित्र विधिको प्रस्ताव ल्याउन तयारी रहेको मन्त्री भट्टराईले बताइन्। पछि समस्या नआउने गरी कुन विधाबाट जाने भनेर विज्ञको राय सुझावको आधारमा बनाउने उनले बताइन्। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक इन्नारायण श्रेष्ठले मूल्याङ्कनको विधि छिट्टै बनाउने बताए। शैक्षिक सत्र 2082 देखि लागू गर्ने गरी काम गरिरहेको उनले बताए। मन्त्रालयले श्रम र सिपलाई सम्मान गर्न राम्रा कुरालाई पाठ्यक्रममा समावेश गर्न लागेको हो। विद्यार्थीले खेतबारी जोत्ने, घाँस काटे, भात तरकारी पकाए, भाइ बहिनी हेरे, बजारमा किनमेल गरे, लुगा सिलाए वा आरनमा काम गरे पनि नम्बर पाउनेछन्। नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन भएको छ। शाहको 92 वर्षको उमेरमा बिहिबार निधन भएको पारिवारिक स्रोतले जनाएको छ। शाह पूर्व बैंकर अनिल केशरी शाहकी आमा हुन्। शाह 2044मा भारतका लागि नेपालको राजदूत नियुक्ति भएकी थिइन्। उनी नयाँ दिल्लीमा राजदूत छँदै परराष्ट्र मन्त्रालयको सहसचिव पदबाट अतिरिक्त सचिवमा बढुवा भएकी थिइन्। सन् 1971मा उनी बङ्गलादेशका लागि पहिलो नेपाली कार्यवाहक राजदूत बनेर समेत काम गरेकी थिइन्। बालगायक सचिन परियारको निधन भएको छ। गुल्मी घर भएका परियारको आज महाराजगञ्जको शिक्षण अस्पतालमा निधन भएको छ। अस्पतालका अनुसार निमोनियाका कारणले उनको निधन भएको हो। उनी करिब 4 देखि 5 दिन अस्पतालको आइसियुमा भर्ना भई उपचाररत थिए। गाउँले शैलीमा बोल्ने र गीत गाउने सचिन विशेष गरेर सामाजिक सञ्जालमा निकै लोकप्रिय थिए। उनले केही म्युजिक भिडियो र टेलिश्रृङ्खलामा अभिनय समेत गरेका थिए। गुल्मीबाट पढाउन भनेर विभिन्न सङ्घ संस्थाले सचिनलाई काठमाडौँ ल्याएका थिए। उनको पढाइ र उपचारका लागि भनेर लाखौँ रुपियाँ उठेको थियो, तर त्यो पैसा सचिनको पढाइ र उपचारमा नभई परिवारले फजुल खर्च गरेको भन्दै आलोचना पनि भएको थियो। प्रदेश मातहतका सङ्कटग्रस्त सहकारी व्यवस्थापनका लागि कोशी प्रदेश सरकारले समिति गठन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले सङ्कटग्रस्त सहकारीको व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको हो। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीका अनुसार बैठकले समितिको काम, कर्तव्य र अधिकार पनि टुङ्गो लगाएको छ। गत कार्तिक 4मा प्रदेश सरकारले केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 मार्फत प्रदेश सहकारी ऐन 2076 संशोधन गरेको थियो। संशोधनमा कुनै सहकारी संस्था वा सङ्घलाई समस्याग्रस्त घोषणा गरेपछि त्यस्तो संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीका लागि छुट्टै समिति बनाउने उल्लेख थियो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष कानुन क्षेत्रमा 10 वर्ष काम गरेको व्यक्ति हुनुपर्नेछ। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले बाँकी रकम भुक्तानी गर्न इन्टरनेट कम्पनीलाई पत्रचार गरेको छ। प्राधिकरणले बिहिबार एक सूचना जारी गर्दै रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष बापतको रकम तिर्न बाँकी रहेका कम्पनीलाई पत्रचार गरेको हो। दूरसञ्चार सेवा प्रदायकले सेवा सञ्चालन गरे बापत कुल आम्दानीको 4% रोयल्टी र 2% ग्रामीण दूरसञ्चार विकास कोष तिर्नुपर्ने कानुनी व्यवस्था छ। कतिपय इन्टरनेट सेवा प्रदायकले मर्मत सम्भार लगायत शीर्षकबाट प्राप्त गरेको आम्दानीमा रोयल्टी तथा आरटीडीएफ नबुझाएको प्राधिकरणले जनाएको छ। सर्वोच्च अदालतले समेत तिर्नुपर्ने निष्कर्ष निकालेको भन्दै प्राधिकरणले यही पुस मसान्तभित्र दाखिल गर्न आग्रह गरेको छ। किताब प्रकाशन संस्था पब्लिकेसन नेपालले 25 वर्षभन्दा मुनिका लेखकलाई आफ्ना लेख रचना पठाउनका लागि आह्वान गरेको छ। 21औं शताब्दी के सोचिरहेको छ र के लेखिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर सृजना पठाउन नेपालले आह्वान गरेको हो। सङ्कलित सृजनाबाट सन् 2025 भित्र कथा, कविता र निबन्ध तीनवटै विधामा फरक फरक पुस्तक प्रकाशन गर्ने नेपालले जनाएको छ। निर्णायक समितिले तीनवटै विधामा 25वटा रचना छान्नेछ। छनौटमा परेका रचना पुस्तकका रूपमा प्रकाशित हुनेछन्। पुस्तकमा समेटिएका रचना लेखकलाई रोयल्टी दिने व्यवस्थापन समेत गरिएको नेपालले जनाएको छ। नेपालयका अनुसार सबै भाषामा आफ्नो सृजना पठाउन सकिनेछ। एआईको प्रयोग भएका रचना मान्य नहुने र रचना 2500 शब्दमा सीमित हुनुपर्ने नेपालले जनाएको छ। गौशाला पिङ्गला स्थानमा मृत फेला परेकी 21 वर्षीय सुस्मिता खड्काको हत्या उनकै प्रेमीले गरेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट अनुसन्धानरत प्रहरीका अनुसार सुस्मिताको हत्या उनकै प्रेमी देवबहादुर थापाले गरेका हुन्। उनले नशालु पदार्थ सेवन गराई वा कुन विधिले हत्या गरेका हुन् भन्ने कुरा पोस्टमार्टम रिपोर्टपछि मात्रै भन्न सकिने प्रहरीले बताएको छ। जापान जाने तयारीका लागि भाषा कक्षामा सहभागी सुस्मिता र देवबहादुर प्रेमी प्रेमिका थिए। देवबहादुर केही समय जापान बसेर फर्किएका हुन्। उनीहरू पुस 16 गते राति 10:30 बजे पिङ्गला स्थित होटल बागमतीको कोठा नम्बर 308मा छिरेका थिए। 12 बजे थापा कोठाबाट बाहिर निस्किए बाहिरैबाट चुक्कुल लगाएको प्रहरीले जनाएको छ। लामो समयसम्म कोठा नखुलेपछि होटलमा रहेको मास्टर कीबाट कोठा खोलियो। त्यस बेलासम्म युवतीको मृत्यु भइसकेको थियो। साताको अन्तिम कारोबार दिन सेयर बजार 4 अङ्कले बढेको छ। बिहिबार बजार 4.63 अङ्कले बढेर समग्र बजार मापक 2586.23 बिन्दुमा पुगेको हो। आज 156 कम्पनीको सेयर मूल्य बढेको छ। यस्तै 77 कम्पनीको सेयर मूल्य घटेको छ। गान्धी हाइड्रो, सामुदायिक लघुवित्त, सप्तकोशी विकास बैंक, सिन्धु विकास बैंक, सुपरमादी हाइड्रो उच्च कमाउने शीर्ष कम्पनीमा परे। गान्धीको सेयर मूल्यमा सकारात्मक सर्किट ब्रेक अर्थात् 10%ले बढेको छ। बजारसँगै अघिल्लो दिनको तुलनामा कारोबार रकम बढेको छ। आज 4 अर्ब 60 करोड 32 लाख 82 हजार 379 रुपियाँ बराबरको 1,86,705 किता सेयर खरिद बिक्री भएको छ। समूहगत उपसूचकतर्फ बैंकिङ सेक्टर, लगानी, लघुवित्त, व्यापार र अन्य सूचकको सेयर मूल्य घट्दा बाँकी समूह उकालो लागेको छ। आज सुनको भाउ 500 रुपियाँले बढेको छ। सुनको भाउ आज 500 रुपियाँले बढेर तोलाको 1,51,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,51,000 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ 25 रुपियाँले बढेको छ। आज चाँदीको भाउ 25 रुपियाँले बढेर तोलाको 1,790 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। नेपाली काङ्ग्रेस लोकतान्त्रिक खेलकुद सङ्घ महाधिवेशन निर्देशन समिति 2081 को आयोजनामा सर्वाधिक राशिको सभापति कप राष्ट्रिय फुटबल प्रतियोगिता हुने भएको छ। महाधिवेशन निर्देशक समितिले आज पार्टीको केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी आगामी माघ 10 देखि 17 गतेसम्म उक्त प्रतियोगिता हुने जानकारी गराएको हो। प्रतियोगिताको प्रथम पुरस्कार नगद 26 लाख र दोस्रो पुरस्कार नगद 13 लाख रहेको महाधिवेशन निर्देशन समिति 2081 का संयोजक मोहन बहादुर बस्नेतले जानकारी दिए। दशरथ रङ्गशाला त्रिपुरेश्वरमा हुने प्रतियोगितामा राष्ट्रिय स्तरका ए डिभिजन क्लब र आमन्त्रित विदेशी दुई टोली सहभागी हुने जनाइएको छ। प्रतियोगितालाई अखिल नेपाल फुटबल सङ्घले प्राविधिक सहयोग उपलब्ध गराउनेछ। प्रतियोगिताको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्ने र समापन समारोहमा पार्टी सभापति शेरबहादुर देउवा उपस्थित हुने बस्नेतले बताए। प्रतियोगितामा 1 करोड 50 लाख खर्च हुने अनुमान गरिएको छ। बागमती प्रदेशले आउँदो सातादेखि हुने जय ट्रफी पुरुष एलिट कप क्रिकेट खेल्ने टोलीको घोषणा गरेको छ। बागमती प्रदेश क्रिकेट संघले आज सन्दीप लामिछानेको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। क्यानका पूर्व अध्यक्ष जयकुमार नाथ शाहको सम्झनामा पुस 21 गतेदेखि माघ 3 गतेसम्म जनकपुर र पर्सामा जय ट्रफी हुँदैछ। जय ट्रफीमा 2024को सुरुवातमा भएको प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिताको शीर्ष 4 टोली Nepal Police Club, Tribhuvan Army Club, Bagmati Pradesh तथा मध्य प्रदेशको सहभागिता रहनेछ। प्रतियोगितामा सबै टोलीले एकअर्कासँग एक एक खेल खेल्नेछन्। त्यसपछि शीर्ष शीर्ष दुईमा रहने टोली फाइनलमा खेल्नेछन्।